नमस्ते सबैजनालाई। ल ठिक छ, आज चाहिँ हामी जिओसी पढ्न गइरहेछौँ र जिओसीमा पनि बाबु हामी रेजोनेन्स पढ्न गइरहेछौँ र यो रेजोनेन्सको दोस्रो भिडियो हामी पढ्न गइरहेछौँ। रेजोनेन्स है, हाम्रो टपिक चाहिँ रेजोनेन्स चलिरहेछ, हामी रेजोनेन्स पढिरहेछौँ। रेजोनेन्सको अर्को नाम चाहिँ कन्जुगेसन पनि भन्न मिल्यो अथवा कि त यसलाई मेजोमेरिक इफेक्ट पनि भन्न मिल्यो है। रेजोनेन्स भन कि त कन्जुगेसन भन कि त मेजोमेरिक इफेक्ट भन, त्यो हामी पढ्न गइरहेछौँ है। योभन्दा अगाडि हामीले एउटा इन्ट्रोडक्सन भिडियो चाहिँ पढाएको थियौँ, योभन्दा अगाडि हाम्रो एउटा इन्ट्रोडक्सन भिडियो चाहिँ भइसकेको छ। अब त्यसपछिको कुराहरू चाहिँ हामी यो भिडियोमा गर्छौँ है। सो अलिकति रिभाइज गरौँ। योभन्दा अगाडि के भइरहेको थियो, यो हाम्रो बेन्जिनको मैले दुईटा केकुले फर्म मैले ड्र गरेको थिएँ, अथवा यो मानौँ बेन्जिनको पहिलो रेजोनेटिङ स्ट्रक्चर हो भने अर्को रेजोनेटिङ स्ट्रक्चर कसरी बनाउन मिल्छ? यहाँ डबल बोन्ड छ भने यहाँ सिङ्गल राख्ने, यहाँ सिङ्गल छ भने फेरि यहाँ double single double single double, यो अर्को रेजोनेटिङ स्ट्रक्चर हो। यो दुईटै बेन्जिनको केकुले स्ट्रक्चर हो। अब यो दुईटैलाई कम्बाइन गर्यो भने बल्ल चाहिँ के बन्छ त, हाइब्रिड बन्छ। र हाइब्रिड कसरी ड्र गर्ने यो कुराहरू मैले गरिसकेको छ। अब यो चाहिँ हाम्रो के हो त, रेजोनेन्स हाइब्रिड हो। यो चाहिँ हाम्रो के हो, resonance hybrid. Resonance hybrid नै रियल स्ट्रक्चर अफ मोलिक्युल हो, अथवा यसलाई के भन्न मिल्छ, resonance hybrid is the average of all the resonating structure of a molecule. जति पनि रेजोनेटिङ स्ट्रक्चर मोलिक्युलको पोसिबल छ त्यो सबै रेजोनेटिङ स्ट्रक्चरको एभरेजलाई चाहिँ के भन्ने त, रेजोनेन्स हाइब्रिड भन्ने। र रेजोनेन्स हाइब्रिड नै के हो त, रियल स्ट्रक्चर अफ मोलिक्युल हो। So what is resonance hybrid? Average structure of all resonating structure is resonance hybrid. यो सबै स्ट्रक्चरको के हो त, एभरेज हो है, एभरेज अफ अल आरएस, जति पनि रेजोनेटिङ स्ट्रक्चर्सहरू छ सबैको यो एभरेज हो, रियल स्ट्रक्चर हो। यो कुराहरू हाम्रो भइसक्यो। र मोलिक्युलमा रेजोनेन्स भयो भने त्यसले के गर्छ त, एक्सटेन्ट अफ रेजोनेन्सले मोलिक्युलमा के बढाउँछ त, स्टेबिलिटी बढाउँछ। मोलिक्युलमा जति बढी रेजोनेन्स हुन्छ मोलिक्युल त्यति नै बढी स्टेबल हुन्छ। यति कुरो चाहिँ हामी भन्न सक्छौँ। र अर्को एउटा फर्मुला हुन्छ यसमा, रेजोनेन्स एनर्जी फर्मुला लेख, आरई भनेको रेजोनेन्स एनर्जी हो। यसको फर्मुला हुन्छ, रेजोनेन्स एनर्जीको फर्मुला हुन्छ एनर्जी अफ है, energy of most stable RS, NAC, energy of most stable RS minus energy of resonance hybrid minus energy of resonance hybrid. अब यहाँ हेर, रेजोनेन्स हाइब्रिडको एनर्जी घटाइदिनु पर्यो। यो रेजोनेन्स हाइब्रिडको पनि केही न केही पोटेन्सियल एनर्जी हुन्छ, यो रेजोनेन्स हाइब्रिड मोलिक्युल पनि सर्टेन एमाउन्ट अफ एनर्जीले मिलेर बनेको हुन्छ। र अब जस्तै यो हेर, यो एउटा पहिलो रेजोनेटिङ स्ट्रक्चर हो, यो अर्को रेजोनेटिङ स्ट्रक्चर हो। अब कुनै मोलिक्युलको यदि पाँचवटा रेजोनेटिङ स्ट्रक्चर एक्जिस्ट भइरहेछ भने त्यो पाँचवटै रेजोनेटिङ स्ट्रक्चर मध्ये मोस्ट स्टेबल रेजोनेटिङ स्ट्रक्चरको के लिनु पर्यो, एनर्जी है। Energy of most stable resonating structure, त्यसको एनर्जीबाट रेजोनेन्स हाइब्रिडको एनर्जी घटाउँदाखेरि जुन एनर्जी आउँछ त्यो एनर्जीको नाम के हो बाबु, रेजोनेन्स एनर्जी। त्यो एनर्जीको नाम के हो, रेजोनेन्स एनर्जी। र रेजोनेन्स एनर्जी is directly proportional to stability of molecule, यो लेख्न सक्छौँ। जति बढी रेजोनेन्स एनर्जी हुन्छ त्यति नै बढी चाहिँ के हुन्छ, स्टेबिलिटी अफ मोलिक्युल भन अथवा स्टेबिलिटी अफ कम्पाउन्ड भन। सो रेजोनेन्स एनर्जीले के दिन्छ त, कुनै पनि सिस्टमको के दिन्छ त, एनर्जी दिन्छ। यति चाहिँ अहिलेलाई लेख। अथवा रेजोनेन्स एनर्जीले के दिन्छ, कुनै पनि कम्पाउन्ड अथवा मोलिक्युलको के दिन्छ, स्टेबिलिटी दिन्छ, कति स्टेबल छ त्यो। यो पोइन्टहरू नोट डाउन गरौँ बाबु। र यसमा एउटा पोइन्ट चाहिँ अझै के लेख्न सकिन्छ भने बेन्जिनको लागि रेजोनेन्स एनर्जी कति हुन्छ ल भन त। सो एउटा नोट भनेर लेख, रेजोनेन्स एनर्जी अफ बेन्जिन कति हुन्छ, 36 किलो क्यालोरी पर मोल। बेन्जिनको लागि रेजोनेन्स एनर्जी हुन्छ 36 किलो क्यालोरी पर मोल। योभन्दा बढी डिटेलमा हामी जान सक्दैनौँ। यो रेजोनेन्स एनर्जीहरू वास्तवमा के को बेसिसमा क्यालकुलेट गरिन्छ भने हिट अफ हाइड्रोजिनेसनको बेसिसमा क्यालकुलेट गरिन्छ, यो पछि हामी हेर्छौँ। अब हेर, जति बढी रेजोनेन्स एनर्जी हुन्छ त्यति नै बढी के हुन्छ, मोलिक्युलको स्टेबिलिटी है। मोलिक्युलको स्टेबिलिटी चाहिँ रेजोनेन्स एनर्जीसँग के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल। रेजोनेन्स एनर्जीसँग मोलिक्युलको स्टेबिलिटी डाइरेक्टली प्रोपोर्सनल हुन्छ बाबु, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। र अर्को कुरा पनि लेख्न सक्छौँ, र stability of molecule त्यो चाहिँ एक्सटेन्ट अफ रेजोनेन्ससँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। Stability of molecule is directly proportional to extent of resonance. Extent of resonance, रेजोनेन्समा अथवा मोलिक्युलमा जति बढी रेजोनेन्स हुन्छ त्यो मोलिक्युल त्यति नै बढी के हुन्छ, स्टेबल हुन्छ। यो के पोइन्टहरू नोट डाउन गर। र बेन्जिनको लागि रेजोनेन्स एनर्जी कति हुन्छ बाबु? 36 किलो क्यालोरी पर मोल है। बेन्जिनको लागि कति हुन्छ? 36 किलो क्यालोरी पर मोल हुन्छ। यो याद गरिहाल। र रेजोनेन्स एनर्जी चाहिँ के को बेसिसमा निकालिन्छ त भन? On the basis of heat of hydrogenation. Heat of हाइड्रोजिनेसनको बेसिसमा रेजोनेन्स एनर्जी हामी क्यालकुलेट गर्न सक्छौँ। र बेन्जिनको लागि रेजोनेन्स एनर्जी हुन्छ 36 है। बेन्जिनको लागि है मात्रै, बेन्जिनको लागि मात्रै याद गर। बेन्जिनको लागि कति हुन्छ? 36 kilo calorie per mole, 36 kilo calorie per mole। हुन चाहिँ यो धेरै पर्दैन, ठिक छ, यति लेखिहाल। अब नेक्स्ट स्लाइडमा जान्छु। रेजोनेन्सको केही इम्पोर्टेन्ट पोइन्ट है, इम्पोर्टेन्ट पोइन्ट अफ रेजोनेन्स। यदि रेजोनेन्स भइरहेछ भने के के हुन्छ हेर। अर्को कुरो सुन, रेजोनेन्समा चाहिँ के हुन्छ भने पाई इलेक्ट्रोन इन्भल्भ हुन्छ। ध्यान दिएर सुन, रेजोनेन्समा जहिले पनि पाई इलेक्ट्रोन डिलोकलाइज हुन्छ अथवा पाई इलेक्ट्रोन मुभ हुन्छ। पाई इलेक्ट्रोन हाम्रो नेगेटिभ चार्जसँग डिलोकलाइज भएर मुभ हुन सक्छ अथवा नेगेटिभ चार्ज पाई इलेक्ट्रोनसँग मिक्स भएर हिँड्न सक्छ अथवा लोन पेयर पाई इलेक्ट्रोनसँग मिक्स भएर हिँड्न सक्छ। बुझ्यो बुझेन? पोजिटिभ चार्ज हिँड्न सक्छ, फ्री रेडिकल हिँड्न सक्छ। सो एक लाइनमा डेफिनेसन दिनु पर्यो भने रेजोनेन्स भनेको डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन हो इन कन्जुगेटेड सिस्टम है। कन्जुगेटेड सिस्टममा पाई इलेक्ट्रोनको डिलोकलाइजेसन नै के हो त? रेजोनेन्स हो। अथवा रेजोनेन्स इफेक्टमा पाई इलेक्ट्रोन मुभ हुन्छ, यो पनि हामी भन्न सक्छौँ। तर इन्डक्टिभ इफेक्टमा सिग्मा बोन्डको इलेक्ट्रोन मुभ हुन्छ, इन्डक्टिभ इफेक्टमा सिग्मा बोन्डको इलेक्ट्रोन मुभ हुन्छ। यो कुराहरू भयो। अब केही अझै पोइन्टहरू लेख हेर। रेजोनेन्समा योभन्दा अगाडिको भिडियोमा मैले के के पढाएको छु? रेजोनेन्स भनेको एउटा पर्मानेन्ट इफेक्ट हो, यो एउटा इन्ट्रा मोलिकुलर फेनोमेना हो, यो एउटा स्टेबलाइजिङ फेनोमेना हो, यो एउटा हाइपोथेटिकल फेनोमेना हो। यतिसम्म क्लियर छ। र रेजोनेन्स भन्ने जुन यो फेनोमेना छ यसले चाहिँ इन्टरमिडिएटको स्टेबिलिटी एक्सप्लेन गर्नको लागि चाहिँ हामी युज गर्छौँ अथवा यसको धेरै एप्लिकेसन्सहरू पनि छ within the organic molecule. र अझै केही इम्पोर्टेन्ट कुराहरू सुन। रेजोनेन्स यदि भइरहेछ भने एटमको पोजिसन चेन्ज हुन सक्दैन है। रेजोनेन्स यदि भइरहेछ भने एटमको पोजिसन चाहिँ के हुन्छ? सेम हुन्छ, एटमको पोजिसन चेन्ज हुँदैन र पार्टिकुलर एटमको हाइब्रिडाइजेसन पनि चेन्ज हुँदैन है। र net charge of different resonating structure के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। यो सबै इम्पोर्टेन्ट पोइन्ट हो। यो पोइन्ट म लेखाइरहेको छु, लेख। यो पोइन्ट म लेखाइरहेको छु, लेख। रेजोनेन्स भयो भने के के हुन्छ लेख, यो पोइन्ट लेख। रेजोनेन्स कुन बेला पोसिबल छ? Resonance possible only in planar कि त nearly planar conjugated system. Resonance कहाँ पोसिबल छ? Resonance possible only in planar कि त nearly planar molecule. Resonance possible only in planar or nearly planar भन कि त नियरली प्लेनर, प्लेनर कि त नियरली प्लेनर मोलिक्युल, जसमा चाहिँ के हुन्छ? पी अथवा डी अर्बाइटल के हुन्छ? एक अर्काको प्यारलेल हुन्छ। यो पोइन्टहरू लेख त। सो म लेखाइरहन्छु, यो पोइन्टहरू लेख बाबु। So resonance possible only in planar कि त नियरली प्लेनर मोलिक्युल भन कि त सिस्टम भन, जसमा चाहिँ कन्जुगेटेड सिस्टम लेख्न सक्छौ, बुझ्यौ? र त्यो कन्जुगेटेड सिस्टममा पी अथवा डी अर्बाइटल्सहरू प्रेजेन्ट हुनु पर्यो, त्यो पनि सेम प्लेनमा विथ प्यारलेल एरेन्जमेन्ट है। र रेजोनेन्स हुनको लागि प्लेनारिटीको कन्डिसन एकदमै इम्पोर्टेन्ट छ। पी अर्बाइटल एक अर्काको के हुनु पर्यो? प्यारलेल हुनु पर्यो है, प्यारलेल एरेन्जमेन्ट हुनु पर्यो र एउटै प्लेनमा पर्नु पर्यो, एउटै प्लेनमा पर्नु पर्यो। सो रेजोनेन्स यो कन्डिसनमा पोसिबल छ, ठिक छ। Only possible in planar or nearly planar conjugated अथवा मोलिक्युल लेख अथवा कि त कन्जुगेटेड कुनमा पोसिबल छ? कन्जुगेटेड सिस्टममा पोसिबल छ, कन्जुगेटेड सिस्टममा पोसिबल छ, जसमा चाहिँ पी अथवा डी अर्बाइटल के हुन्छ? प्यारलेल एरेन्जमेन्ट हुन्छ है, प्यारलेल एरेन्जमेन्ट हुन्छ। कुरो बुझ्यौ? इन which adjacent P अथवा d orbitals are present in same plane with parallel arrangement. अर्को कुरो, नेट चार्ज के हुन्छ? सेम रहन्छ है। डिफरेन्ट रेजोनेटिङ स्ट्रक्चरमा नेट चार्ज के रहन्छ? सेम रहन्छ। Net charge remain same in different resonating structure. Net charge चाहिँ के रहन्छ बाबु? सेम रहन्छ इन डिफरेन्ट रेजोनेटिङ स्ट्रक्चर। मानौँ एउटा रेजोनेटिङ स्ट्रक्चरमा नेट चार्ज जिरो छ भने अर्कोमा पनि नेट चार्ज जिरो नै हुनु पर्यो। यसको मिनिङ एउटा पोजिटिभ अथवा अर्को नेगेटिभ हुन सक्छ, एउटा पोजिटिभ अर्को नेगेटिभ हुन सक्छ, पोजिटिभ नेगेटिभ भएर नेट चार्ज जिरो नै हुने हो। अथवा एउटा रेजोनेटिङ स्ट्रक्चरमा नेट चार्ज माइनस छ भने अर्कोमा पनि नेट चार्ज माइनस नै हुनु पर्यो। नेट चार्ज चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो। अर्को पोइन्ट लेख, हाइब्रिडाइजेसन अफ पार्टिकुलर एटम है, हाइब्रिडाइजेसन अफ पार्टिकुलर एटम, कुनै पनि एटमको हाइब्रिडाइजेसन कन्जुगेटेड सिस्टममा के हुनु पर्यो? सेम हुनु पर्यो। हाइब्रिडाइजेसन अफ एटम के हुनु पर्यो? सेम हुनु पर्यो है। डिफरेन्ट रेजोनेटिङ स्ट्रक्चरमा एटमको हाइब्रिडाइजेसन के हुनु पर्यो? सेम हुनु पर्यो। नेट चार्ज पनि सेम हुनु पर्यो, अथवा टोटल नम्बर अफ पेयर्ड कि त अनपेयर्ड इलेक्ट्रोन पनि के हुनु पर्यो? सेम हुनु पर्यो। इन अल आरएस, जति पनि रेजोनेटिङ आरएस छ सबैमा number of paired and unpaired electron के हुनु पर्यो? रिमेन्स सेम, ठिक छ। हाइब्रिडाइजेसन अफ पार्टिकुलर एटम पनि के हुन्छ? रिमेन सेम, रिमेन सेम भन कि अनचेन्ज भन्न सक्छौ, ठिक छ। अर्को point, in all resonating structure they have same arrangement of atomic nuclei भन। यसको मिनिङ के हो? एटोमिक न्युक्लियाईको पोजिसन सेम हुनु पर्यो, त्यसको मिनिङ एटमहरूको पोजिसन सेम हुनु पर्यो। हाइब्रिडाइजेसन पनि सबै पार्टिकुलर एटम भन, हाइब्रिडाइजेसन पनि सेम हुनु पर्यो, नेट चार्ज पनि सेम हुनु पर्यो, एटमको पोजिसन पनि सेम हुनु पर्यो। र यो रेजोनेन्स हुनको लागि सिस्टम कस्तो हुनु पर्यो त? प्लेनर कि त नियरली प्लेनर हुनु पर्यो। यति इम्पोर्टेन्ट कुराहरू छ है। र रेजोनेन्समा जहिले पनि बाबु only pi electron of conjugative system can participate in resonance. रेजोनेन्समा जहिले पनि पाई इलेक्ट्रोन पार्टिसिपेट गर्छ र सिस्टम कस्तो हुनु पर्यो? कन्जुगेटिभ सिस्टम अथवा कन्जुगेटेड सिस्टममा मात्रै रेजोनेन्स हुन्छ है, कन्जुगेटेड सिस्टममा मात्रै रेजोनेन्स हुन्छ। र रेजोनेन्स हुनको लागि पाई इलेक्ट्रोन पार्टिसिपेट गर्छ बाबु, पाई इलेक्ट्रोन पार्टिसिपेट गर्छ केमा? रेजोनेन्समा। सिग्मा इलेक्ट्रोन पार्टिसिपेट गर्दैन, पाई इलेक्ट्रोन पार्टिसिपेट गर्छ। यो इम्पोर्टेन्ट पोइन्टहरू भयो। सो यसलाई नोट डाउन गर, यो सबै इम्पोर्टेन्ट पोइन्टहरू भयो, नोट डाउन गर, नोट डाउन गर। र रेजोनेन्स हुने बेला सेकेन्ड पिरियडको एटमको अक्टेट कम्प्लिट हुनुपर्छ है। रेजोनेन्स हुने बेला यदि सेकेन्ड पिरियडको एटमको अक्टेट कम्प्लिट हुनुपर्छ, सेकेन्ड पिरियड एटम यो भइदियो भने झन् राम्रो, सेकेन्ड पिरियड एटमको के हुनुपर्छ? अक्टेट कम्प्लिट हुनुपर्छ। सेकेन्ड पिरियड एटमको अक्टेट के हुनुपर्छ? कम्प्लिट हुनुपर्छ। थर्ड पिरियड एटमको अक्टेट कम्प्लिट छैन भने प्रब्लम छैन, किनकि थर्ड पिरियडको एटमले आफ्नो अक्टेट एक्सटेन्ड गर्न सक्छ, किनकि तिनीहरूसँग के हुन्छ? भ्याकेन्ट डी अर्बिटल हुन्छ, अक्टेट एक्सटेन्ड गर्न सक्छ। तर सेकेन्ड पिरियडको एटम छ भने त्यसको अक्टेट के हुनु पर्यो? त्यसको अक्टेट कम्प्लिट हुनु पर्यो है। सेकेन्ड पिरियडको एटमको अक्टेट कम्प्लिट हुनु पर्यो। अझै पोइन्टहरू लेख, कस्तो कस्तो स्ट्रक्चर पोसिबल छ। कार्बनले चारवटा बोन्ड बनाउन सक्छ, यस्तो खालको स्ट्रक्चर पोसिबल छ बाबु। कार्बनले चारवटा बोन्ड बनाउन सक्छ, अथवा कि त कार्बनले तिनवटा बोन्ड बनाउँछ, एउटा नेगेटिभ चार्ज राख्न सक्छ, यो स्ट्रक्चर पनि पोसिबल हुन सक्छ। अथवा कार्बनले तिनवटा बोन्ड बनाएर एउटा पोजिटिभ चार्ज, यस्तो वाला स्ट्रक्चर पनि पोसिबल हुन सक्छ। अथवा नाइट्रोजनले तिनवटा बोन्ड बनाएर एउटा लोन पेयर, यो स्ट्रक्चर पनि पोसिबल हुन सक्छ है, यो स्ट्रक्चर पनि पोसिबल हुन सक्छ। अथवा नाइट्रोजनले यदि चारवटा बोन्ड बनायो भने नाइट्रोजनमाथि पोजिटिभ चार्ज आउँछ, यो स्ट्रक्चर पनि पोसिबल हुन सक्छ। अक्सिजनले दुईटा बोन्ड बनायो भने यो स्ट्रक्चर पनि पोसिबल हुन सक्छ। र अक्सिजनले यदि तिनवटा बोन्ड बनायो भने अक्सिजनमाथि पोजिटिभ चार्ज हुन्छ। हो, यति स्ट्रक्चर चाहिँ पोसिबल हुन सक्छ बाबु है। यो पोसिबल हुन सक्छ, यो हुन सक्छ, यो हुन सक्छ। अथवा कार्बनले तिनवटा बोन्ड कुनै एटमसँग तिनवटा बोन्ड बनायो र एउटा पोजिटिभ चार्ज, यो पोसिबल हुन सक्छ। यो लाइक अमोनिया, जस्तै यो यहाँ हाइड्रोजन छ भने NH3 टाइपको भयो। नाइट्रोजनले चारवटा बोन्ड बनायो भने नाइट्रोजनमाथि पोजिटिभ चार्ज आउँछ, यो पनि पोसिबल छ। र अक्सिजनले तिनवटा बोन्ड बनायो भने अक्सिजनमाथि पोजिटिभ चार्ज आउँछ, यो पनि पोसिबल छ है। यस्तो खालको पोसिबल छ है, यो सबै पोसिबल छ। यिनीहरू चाहिँ रेजोनेन्समा पोसिबल छ। कस्तो खालको स्ट्रक्चर पोसिबल छैन, कस्तो खालको स्ट्रक्चर पोसिबल छैन त्यो हेरिहाल। जस्तै कार्बनले चारवटा बोन्ड बनायो र कार्बनमाथि पोजिटिभ चार्ज पनि आयो, हो यस्तो खालको स्ट्रक्चर पोसिबल कहिले पनि हुँदैन। जस्तै कार्बनले चारवटा बोन्ड बनायो र कार्बनमाथि नेगेटिभ चार्ज पनि छ, यस्तो खालको स्ट्रक्चर पनि कहिले पोसिबल हुँदैन, किनकि कार्बन भनेको दोस्रो पिरियडको हो, यसले आफ्नो ओक्टेट एक्सटेन्ड गर्न सक्दैन, यो स्ट्रक्चर पनि पोसिबल छैन। अथवा कुनैमा इक्जामिनरले तपाईँलाई पाँचवटा बोन्ड बनाएर दिएको हुन्छ कार्बनको, कार्बनले कहिले पनि पाँचवटा बोन्ड बनाउँदैन, यो स्ट्रक्चर पनि यदि रेजोनेटिङ स्ट्रक्चरमा छ भने कहिले पनि त्यो एक्जिस्ट हुन सक्दैन। अथवा कुनैमा अक्सिजनले तिनवटा बोन्ड बनायो र अक्सिजनमाथि नेगेटिभ चार्ज, यस्तो खालको स्ट्रक्चर पनि एक्जिस्ट हुन सक्दैन।
ठिक छ, यस्तो खालको स्ट्रक्चर पनि एक्जिस्ट हुन सक्दैन। यो कुराहरू लेख। अथवा नाइट्रोजनकै केस लिने हो भने, मानौँ कुनै स्ट्रक्चर के दियो, नाइट्रोजनले तीनटा बोन्ड बनायो, नाइट्रोजनले तीनटा अथवा चारवटा बोन्ड बनायो र नाइट्रोजन माथि कस्तो चारवटा बोन्ड पनि बनायो र योसँग एउटा नेगेटिभ चार्ज पनि छ भने अब यो टोटल कतिवटा इलेक्ट्रोन भयो? मानौँ यो चारवटा बोन्ड बनायो भने चारवटा बोन्ड भनेको कतिवटा इलेक्ट्रोन हो? एउटा बोन्ड भनेको दुईटा इलेक्ट्रोन हो र चारवटा बोन्ड भनेको आठवटा इलेक्ट्रोन हो, एउटा नेगेटिभ चार्ज भनेको 10वटा इलेक्ट्रोन हो। अब नाइट्रोजनले बाबु 10वटा इलेक्ट्रोन होल्डै गर्न सक्दैन, किनकि नाइट्रोजन भनेको दोस्रो पिरियडको हो, यसले आफ्नो अक्टेट एक्सटेन्ड गर्न सक्दैन। यदि डिफ्रेन्ट रेजोनेटिङ स्ट्रक्चरमा यस्तो खालको कतै स्ट्रक्चरहरू हेऱ्यौ भने यस्तो खालको स्ट्रक्चरहरू बाबु एक्जिस्ट गर्दैन। यो थ्योरिटिकल कुराहरू हो है, यो स्ट्रक्चर मात्रै दिमागमा राख। डिफ्रेन्ट रेजोनेटिङ स्ट्रक्चरमा यो वाला स्ट्रक्चर चाहिँ एक्जिस्ट गर्छ तर यो वाला स्ट्रक्चर चाहिँ एक्जिस्ट गर्दैन। फेरि सुन, रेजोनेन्समा के के हुन्छ? रेजोनेन्समा पाई इलेक्ट्रोन डिलोकलाइज हुन्छ इन कन्जुगेटेड सिस्टम, यो कुरो बुझ्ने। पाई इलेक्ट्रोन डिलोकलाइज हुन्छ, सिग्मा इलेक्ट्रोन डिलोकलाइज हुँदैन। अर्को कुरो बुझ, रेजोनेन्स जहिले पनि प्लानर मोलिक्युलमा हुन्छ, प्लानर कि त नियरली प्लानर, जसमा पी अथवा डी अर्बाइटल के हुनु पर्यो, प्यारलेल हुनु पर्यो है, प्यारलेल एरेन्जमेन्टमा हुनु पर्यो, सो that बल्ल इलेक्ट्रोनको के हुन सक्छ, मुभ हुन सक्छ। यदि अर्बाइटल्सहरू प्यारलेल एरेन्जमेन्टमा छैन भने इलेक्ट्रोन एउटा अर्बाइटलबाट, पाई इलेक्ट्रोन एउटा अर्बाइटलबाट अर्को अर्बाइटलमा मुभ गर्न सक्दैन। कुरो बुझ्यौ? र अर्को कुरो, यदि रेजोनेन्स भइरहेछ भने, कुनै पनि कन्जुगेटेड सिस्टममा रेजोनेन्स भइरहेछ भने प्रत्येक एटमको पोजिसन के हुन्छ, सेम रहन्छ, पोजिसन चेन्ज हुन सक्दैन, पोजिसन पनि के रहन्छ, सेम रहन्छ। र प्रत्येक एटमको हाइब्रिडाइजेसन पनि के हुन्छ, सेम रहन्छ। डिफ्रेन्ट रेजोनेटिङ स्ट्रक्चरमा प्रत्येक एटमको हाइब्रिडाइजेसन पनि के हुन्छ, सेम रहन्छ। र डिफ्रेन्ट रेजोनेटिङ स्ट्रक्चरको नेट चार्ज पनि के रहन्छ, सेम रहन्छ। यो कुराहरू बुझ्नु पर्यो है। एटमको एरेन्जमेन्ट पनि सेम रहन्छ, हाइब्रिडाइजेसन पनि सेम रहन्छ, नेट चार्ज पनि सेम रहन्छ, अथवा total number of paired as well as unpaired इलेक्ट्रोनको number पनि के रहन्छ, सेम रहन्छ। यो कुराहरू बुझ्नु पर्यो। र रेजोनेटिङ स्ट्रक्चर ड्र गर्ने बेला कोसिस गर्नु पर्यो कि सेकेन्ड पिरियड एलिमेन्टको के हुनु पर्यो, अक्टेट कम्प्लिट हुनु पर्यो। र रेजोनेन्समा पाई इलेक्ट्रोन पार्टिसिपेट गर्छ, एटम पार्टिकुलर एटमको हाइब्रिडाइजेसन सेम रहन्छ, नेट चार्ज पनि सेम रहन्छ। यो कुराहरू बुझ्नु पर्यो है, यो कुराहरू बुझ्नु पर्यो। अब डिफ्रेन्ट स्ट्रक्चर म लिइरहेको छु, डिफ्रेन्ट स्ट्रक्चर म लिइरहेको छु। How to draw resonating structure, resonating structure कसरी ड्र गर्ने हेर। रेजोनेन्समा दुईटा इलेक्ट्रोन यदि मुभ भइरहेछ भने दुईटा इलेक्ट्रोनको मुभमेन्टलाई हामी कम्प्लिट एरोले सो गर्छौँ। दुईटा इलेक्ट्रोनको मुभमेन्टलाई हामी अब रुल्सहरू डिस्कस गरिरहेको छु बाबु, रेजोनेटिङ स्ट्रक्चर कसरी ड्र गर्ने त्यसको लागि रुल्सहरू। दुईटा इलेक्ट्रोनको मुभमेन्ट भइरहेछ भने, दुईटा इलेक्ट्रोनको मुभमेन्ट भइरहेछ भने यसलाई कम्प्लिट एरोले सो गर्ने। र एउटा इलेक्ट्रोनको मात्रै मुभमेन्ट छ भने, एउटा इलेक्ट्रोनको मात्रै मुभमेन्ट छ भने यसलाई हाफ एरोले सो गर्ने। यो कुरो बुझ। र मान ए र बी को बीचमा, ए र बी को बीचमा दुईटा बोन्ड छ, एउटा बोन्ड भनेको सिग्मा भयो, अर्को बोन्ड भनेको पाई भयो। र सिग्मा बोन्ड हुन्छ स्ट्रङ्गर, पाई बोन्ड के हुन्छ, विकर। र जहिले पनि विकर बोन्ड के हुन्छ, ब्रेक हुन्छ। सो यो विकर बोन्ड कतातिर ब्रेक गर्ने? यदि यो बोन्डलाई तिमीले बीतिर ब्रेक गर्यो भने, यो बोन्डलाई हेर, यदि बीतिर ब्रेक गर्यो भने एमा हुन्छ पोजिटिभ चार्ज, बीमा हुन्छ नेगेटिभ चार्ज, यसरी बुझ। र प्लस माइनस एडजासेन्ट पोजिसनमा आयो भने यो फेरि के हुन सक्छ, बोन्ड बन्न सक्छ। प्लस माइनस एडजासेन्ट पोजिसनमा आउनुको मिनिङ के हो, बोन्ड बन्नु हो है। यो के छ एउटा बुझिहाल। अथवा जस्तै पी डबल बोन्ड क्यू छ र जहिले पनि पाई बोन्ड ब्रेक हुने हो। यो पाई बोन्डलाई यदि मैले पीतिर ब्रेक गरेँ भने, पीतिर ब्रेक गरेँ भने त पीमा हुन्छ नेगेटिभ चार्ज, क्यूमा के हुन्छ, पोजिटिभ चार्ज। यो ए बी पी क्यू त्यतिकै म इक्जाम्पल दिइरहेको छु। जतातिर पाई बोन्ड ब्रेक गर्छौ उता हुन्छ नेगेटिभ चार्ज, अर्कोमा के हुन्छ रे, पोजिटिभ चार्ज। र रेजोनेटिङ स्ट्रक्चर ड्र गर्ने बेला जहिले पनि पाई इलेक्ट्रोन कता सिफ्ट गर्ने, जता इलेक्ट्रोनको कमी छ, जता इलेक्ट्रोनको कमी छ उता पाई इलेक्ट्रोन सिफ्ट गर्नु पर्यो। ल यो रुलको बेसिसमा र दुईटा रेजोनेटिङ स्ट्रक्चरलाई हामी यो एरोले के गर्छौँ, डबल हेडेड एरोले सेपरेट गर्छौँ है। दुईटा रेजोनेटिङ स्ट्रक्चरलाई डबल हेडेड एरोले हामी के गर्छौँ, सेपरेट गर्छौँ। र रेजोनेन्समा दुईटा इलेक्ट्रोनको मुभमेन्ट कम्प्लिट एरोले सो गर्ने, एउटा इलेक्ट्रोनको मुभमेन्ट हाफ एरोले सो गर्ने। र जतातिर पाई बोन्ड ब्रेक गर्छौ, जुन एटमतिर पाई बोन्ड ब्रेक गर्छौ त्यता हुनु पर्यो नेगेटिभ र नेगेटिभ चार्ज, र त्यसको अपोजिटमा कुन चार्ज हुनु पर्यो, पोजिटिभ चार्ज हुनु पर्यो। ल यहाँसम्म कपी गर त सबै। अब रेजोनेटिङ स्ट्रक्चर ड्र गर्न म सिकाउँछु। जस्तै हेर, कुन कुन केसमा रेजोनेन्स हुन्छ योभन्दा अगाडिको भिडियोमा मैले पढाइसकेँ। रेजोनेन्सको कन्डिसन के थियो? Single bond double bond single bond double bond single bond double bond अथवा sigma pi sigma pi sigma पाईको network हुनु पर्यो, पहिलो कन्डिसन। अर्को condition negative charge single bond double bond, हैन, यो केसमा नेगेटिभ चार्ज पनि रेजोनेन्स गर्छ, अथवा lone pair single bond double bond, अथवा free radical single bond double bond है, अथवा positive charge single bond double bond, र अर्को के थियो? Positive charge single bond lone pair. यो डिफरेन्ट कन्डिसन्स अफ रेजोनेन्स हो। अब हामी रेजोनेटिङ स्ट्रक्चर कसरी ड्र गर्ने त्यो पढ्न गइरहेछौँ। जस्तै यहाँ हेर, मानौँ यो एउटा कम्पाउन्ड दिएको छ, carbon carbon double bond CH, यहाँ के भयो CH2 plus, र यहाँ रेजोनेन्स छ, पोजिटिभ सिङ्गल डबल, यहाँ रेजोनेन्स छ। अब यसको रेजोनेटिङ स्ट्रक्चर बनाऊ। रेजोनेटिङ स्ट्रक्चर बनाउने बेला के गर्ने, अब अलिकति बुझ। प्लस माइनस एडजासेन्ट पोजिसनमा छ भने मानौँ यस्तो कुनै सिचुएसन आयो, पी र क्यू, पी माथि पोजिटिभ क्यू माथि नेगेटिभ छ भने, र एउटा बोन्ड सुरुदेखि नै छ, सिङ्गल बोन्ड भनेको जहिले सिग्मा, र पी माथि पोजिटिभ क्यू माथि नेगेटिभ छ भने यसलाई के लेख्न सक्छौ, सिधै पी डबल बोन्ड क्यू लेख्न सक्छौ। यो एउटा कन्सेप्ट हो है। अब यही कन्सेप्ट युज गर त। र यो त तपाईँलाई थाहा होला नि, सिङ्गल बोन्ड कतै छ भने सिङ्गल बोन्ड भनेको जहिले सिग्मा हुन्छ, र दुईटा बोन्ड कतै हेऱ्यो भने एउटा सिग्मा अर्को पाई हुन्छ, र तिनटा बोन्ड कतै हेऱ्यो भने दुईटा पाई एउटा सिग्मा हुन्छ। हो, यो कुराहरू तपाईँलाई थाहा हुनु पर्यो, यो कुराहरू थाहा हुनु पर्यो। अब यसको रेजोनेटिङ स्ट्रक्चर ड्र गरौँ। हेर पोजिटिभ सिङ्गल डबल, अब रेजोनेटिङ स्ट्रक्चर ड्र गर। हेर, यो कार्बनमा पोजिटिभ चार्ज, पोजिटिभ चार्जको मिनिङ यो कार्बनको अक्टेट के छ, इन्कम्प्लिट छ। यसको मिनिङ यो कार्बनमा इलेक्ट्रोनको कमी छ। अब इलेक्ट्रोनको कमी छ भने यो पाई इलेक्ट्रोन चाहिँ उतैतिर पठाउने, जतातिर इलेक्ट्रोनको कमी छ उतै पठाउने। सो यो पाई बोन्डलाई अब ब्रेक गर्नु पर्यो, र यो पाई बोन्ड हेर त यो दुईटा कार्बनको बिचमा छ। सो ब्रेक गर्दाखेरि जुन कार्बनतिर पाई बोन्ड ब्रेक गर्छौ त्यो कार्बनमा आयो नेगेटिभ चार्ज, र यसको अपोजिट कार्बनमा आयो पोजिटिभ चार्ज। सो यो ड्र गरिहाल। पहिला के हुन्छ, यो पाई बोन्ड ब्रेक गर्न बित्तिकै यो CH2 एउटा बोन्ड हुन्छ नै, यो कार्बनतिर ब्रेक गरिरहेछौ त्यसैले यो कार्बनमा कुन चार्ज हुन्छ, नेगेटिभ चार्ज, र यसको अपोजिट कार्बनमा हुन्छ पोजिटिभ चार्ज, र यतापट्टि के छ बाबु हेर त CH2 plus छ। अब हेर यस्तो खालको स्ट्रक्चर एक्जिस्ट गर्दैन, यो प्लस माइनस एडजासेन्ट पोजिसनमा आउन बित्तिकै सुरुमा यसरी पहिला बनाइहाल, र यो प्लस माइनस एडजासेन्ट पोजिसनमा आउन बित्तिकै के गर्ने, यो प्लस माइनसलाई यहाँबाट हटाउने, एउटा बोन्ड हालिदिने। यो हो रेजोनेटिङ स्ट्रक्चर। हेर है, अहिले यो कार्बनमा प्लस छ, एकछिनपछि प्लस चाहिँ यो कार्बनमा आयो, यसको मिनिङ प्लस हिँडिरहेछ कि छैन बाबु, हिँडिरहेछ। सो पाई इलेक्ट्रोन ब्रेक गर्दाखेरि पाई इलेक्ट्रोन कतातिर ब्रेक गर्ने, जता इलेक्ट्रोनको कमी छ, बुझ्यो? सो बल्ल रेजोनेटिङ स्ट्रक्चर ड्र हुन्छ। यो हो रेजोनेटिङ स्ट्रक्चर पहिलो, यो हो रेजोनेटिङ स्ट्रक्चर दोस्रो। अब यिनीहरूको हाइब्रिड बनाऊ। अब हाइब्रिड कसरी बनाउने, हाइब्रिड बनाउनको लागि के गर्नु पर्यो, एटमको पोजिसन चाहिँ सेम हुनुपर्छ। जस्तै कार्बन कार्बन, यो एटमको पोजिसन चाहिँ सेम हुनुपर्छ। र रेजोनेन्स भनेको सिग्मा बोन्डमा त रेजोनेन्स इफेक्टले सिग्मा बोन्डलाई त असर पार्दैन, पाई बोन्डलाई मात्रै असर पार्ने हो। त पहिला के गर्ने, सिङ्गल बोन्डको स्केलेटन बनाउने, एटमको पोजिसन सेम राखेर सिङ्गल बोन्डको स्केलेटन बनाउनु पर्यो। सिङ्गल बोन्डको स्केलेटन बनाऊ, जस्तै CH2 single bond CH CH2, एटमको position change गर्ने होइन है, अघि मैले बताइसकेको छु। यो एउटा कन्जुगेटेड सिस्टम हो, यसमा एटमको पोजिसन चेन्ज छैन। यहाँ CH2 छ, यहाँ पनि CH2 छ, यहाँ CH छ, यहाँ CH छ, यहाँ CH2 छ, यहाँ CH2 छ। अनि के गर्ने, सिङ्गल बोन्ड हाल्ने, यहाँ दुईटा बोन्ड छ, एउटा मात्रै बोन्ड हाल्ने, ठिक छ। अब के गर्ने, यो त सिग्मा स्केलेटन बनाइसक्यो। अब नेचर अफ बोन्ड चेक गर। यहाँ हेर डबल बोन्ड, एकछिनपछि सिङ्गल बोन्ड, यसको मिनिङ यो जुन बोन्ड छ यो बोन्ड वास्तवमा बाबु, यो बोन्ड बाबु पार्सियल डबल बोन्ड क्यारेक्टरको छ। फेरि हेर यहाँ सिङ्गल छ, एकछिनपछि डबल छ, यो बोन्ड पनि पार्सियल डबल बोन्ड क्यारेक्टरको छ है। अब कार्बनमा चार्ज हेर, यो कार्बनमा अहिले पोजिटिभ चार्ज, तर यो कार्बनमा कुनै चार्ज छैन, यसको मिनिङ यो कार्बनमा डेल पोजिटिभ। यो कार्बनमा कुनै चार्ज छैन, यहाँ पनि कुनै चार्ज छैन। यतापट्टिको कार्बनमा चार्ज छैन, यतापट्टिको कार्बनमा पोजिटिभ चार्ज छ, डेल पोजिटिभ हो। यो जुन स्ट्रक्चर बनाउनु भयो, यो स्ट्रक्चरको नाम के हो, रेजोनेन्स हाइब्रिड। यो तरिका भयो है रेजोनेन्स हाइब्रिड ड्र गर्ने तरिका, ठिक छ। यो पहिलो रेजोनेटिङ स्ट्रक्चर, यो दोस्रो रेजोनेटिङ स्ट्रक्चर, यो दुईटै रेजोनेटिङ स्ट्रक्चरलाई कम्बाइन गरेर मैले के बनाएँ त, हाइब्रिड बनाएँ। अथवा यो हाइब्रिड चाहिँ यो दुईटाको के हो त, एभरेज हो भनेर भन्न सक्छौँ। दुईटै रेजोनेटिङ स्ट्रक्चरले सो गर्ने प्रोपर्टी यो रेजोनेन्स हाइब्रिडले के गर्छ, सो गर्छ, ठिक छ। अब हेर अर्को इक्जाम्पल, अर्को इक्जाम्पल, जस्तै इक्जाम्पल नम्बर 2 हेर, यो इक्जाम्पल हेर, CH2 double bond CH CH2 negative। अब हेर, अब पाई बोन्ड कता ब्रेक गर्छु हेर, अघि पो पोजिटिभ चार्ज थियो त पोजिटिभ चार्ज मिन्स इलेक्ट्रोनको कमी थियो, सो जता इलेक्ट्रोनको कमी थियो उतैतिर पाई इलेक्ट्रोन तिमीले पठायौ। सो जता इलेक्ट्रोनको कमी छ उता पठाउँदाखेरि चाहिँ स्टेबल कन्फिगुरेसन चाहिँ आएको थियो। सो रेजोनेटिङ स्ट्रक्चर हामीले ड्र गरिसक्यौँ। अब यो केसमा कता गर्ने हेर त, पाई इलेक्ट्रोन उतै पठाउन त मिलेन, किनकि पाई इलेक्ट्रोन उतै पठाइदियो भने अलरेडी यो कार्बनमा नेगेटिभ चार्ज छ र यो कार्बनमा नि नेगेटिभ चार्ज आइहाल्यो भने नेगेटिभ नेगेटिभ के हुन्छ, रिपल्सन हुन्छ। रिपल्सनले के गर्छ, यो सिस्टमलाई अनस्टेबल बनाउँछ। सो पाई इलेक्ट्रोन कता हाल्ने, जता इलेक्ट्रोनको कमी छ। यता त इलेक्ट्रोनको कमी छैन, सो यता कमी छैन भने यो पाई इलेक्ट्रोन यसरी ब्रेक हुन्छ। कुरो बुझ्यौ? अब हेर, पाई इलेक्ट्रोन ब्रेक गर्न बित्तिकै यो कार्बनमा नेगेटिभ चार्ज, हेर है, पाई इलेक्ट्रोन ब्रेक गर्न बित्तिकै यो कार्बनमा नेगेटिभ चार्ज र यो कार्बनमा पोजिटिभ चार्ज, ठिक छ, नेगेटिभ पोजिटिभ, र यहाँ के छ, CH2 negative छ। र अघि मैले के भनेको थिएँ, प्लस माइनस एडजासेन्ट पोजिसनमा आयो भने के गर्ने, यो प्लस माइनसलाई हटाउने, प्लस माइनसलाई हटाउने, यहाँ बोन्ड बनाइदिने हो। यो हो फाइनल रेजोनेटिङ स्ट्रक्चर। कुरो क्लियर भयो? नेगेटिभ चार्ज छ भने यसको अवे पाई इलेक्ट्रोनलाई ब्रेक गर्नु पर्यो। जहिले पनि पाई इलेक्ट्रोन ब्रेक हुन्छ, जहिले पनि पाई बोन्ड ब्रेक हुन्छ। कुरो क्लियर भयो? यो हो पहिलो रेजोनेटिङ स्ट्रक्चर, यो हो तपाईँको दोस्रो रेजोनेटिङ स्ट्रक्चर। अब हाइब्रिड बनाऊँ। हाइब्रिड बनाउनको लागि पहिला सिग्मा स्केलेटन बनाइहाल, कार्बनको स्केलेटन बनाऊ, जस्तै CH2 single bond CH CH2। अब बोन्डको नेचर चेक गर, यहाँ डबल बोन्ड, यहाँ सिङ्गल बोन्ड, यसको मिनिङ यो पार्सियल डबल बोन्ड क्यारेक्टर, यहाँ सिङ्गल बोन्ड, यहाँ डबल बोन्ड, यो पनि पार्सियल डबल बोन्ड क्यारेक्टर। कार्बनमाथि चार्ज चेक गर है, यो कार्बनमा नेगेटिभ चार्ज, यो कार्बनमा कुनै चार्ज छैन, यसको मिनिङ यहाँ डेल नेगेटिभ, यहाँ कुनै चार्ज छैन, यहाँ नेगेटिभ, यसको मिनिङ यहाँ डेल नेगेटिभ। यो के भयो, रेजोनेन्स हाइब्रिड भयो। यसरी ड्र गर्ने बाबुहरू। एक दुईवटा इक्जाम्पल अझै लिन्छु है, स्क्रिनसट ल्याऊ, जसरी ड्र गर्न मिल्छ। जस्तै यो हेर, CH2 double bond CH NH2 यस्तो खालको छ। यहाँ पनि हामी के गर्न सक्छौँ, रेजोनेन्स गर्न सक्छौँ। यहाँ पनि रेजोनेटिङ स्ट्रक्चर बनाउन मिल्छ है। जस्तै हेर, अब यो पाई बोन्ड कता ब्रेक गर्ने, उतैतिर त ब्रेक गर्न मिलेन किनकि नाइट्रोजन माथि के छ, लोन पेयर छ। हेर यहाँ पनि रेजोनेन्स छ बाबु, कस्तो खालको रेजोनेन्स छ यहाँ, लोन पेयर सिङ्गल डबल वाला रेजोनेन्स छ। सो यो पाई इलेक्ट्रोन उता पठाउन मिलेन, सो पाई इलेक्ट्रोन कता ब्रेक गर्ने, यो कार्बनमा ब्रेक गर्ने। ब्रेक गरेर यसको रेजोनेटिङ स्ट्रक्चर बनाऊ त। ब्रेक गर्न बित्तिकै के भयो, यो कार्बन भयो नेगेटिभली चार्ज। हेर त, यो कार्बनमा पाई बोन्ड ब्रेक गरिरहेको छु त यो कार्बनले इलेक्ट्रोन पायो त नेगेटिभली चार्ज, र यो कार्बन के हुन्छ, पोजिटिभली चार्ज। CH2 minus, यो के भयो, CH plus, र यहाँ के छ हेर त, NH2 lone pair छ। अब हेर, अब हेर, अब हेर, यो नाइट्रोजनसँग लोन पेयर छ, यसको छेउको कार्बनमा कुन चार्ज छ, positive charge. Positive charge means इलेक्ट्रोनको कमी छ त्यहाँ, यो कार्बन के छ, स्याड छ। अब नाइट्रोजनले के गर्छ, योसँग बोन्ड बनाउन खोज्छ। नाइट्रोजनले के गर्छ यहाँ हेर, नाइट्रोजनसँग जुन यो एउटा इलेक्ट्रोन हो, नाइट्रोजनले एउटा इलेक्ट्रोन यो कार्बनलाई दिन्छ। यो जुन यो दुईटा इलेक्ट्रोन थियो, दुईटा इलेक्ट्रोन मध्ये एउटा इलेक्ट्रोन यसले यो कार्बनलाई दियो। सो कार्बनले इलेक्ट्रोन पाउन बित्तिकै कार्बनमा नेगेटिभ चार्ज पनि आयो, एउटा पोजिटिभ पहिलादेखि नै थियो, इलेक्ट्रोन पाउन बित्तिकै नेगेटिभ पनि आयो। र नाइट्रोजनले इलेक्ट्रोन लस गर्यो, त्यसैले नाइट्रोजनमा कुन चार्ज आयो, पोजिटिभ चार्ज आयो। र यो कार्बनको प्लस माइनस फेरि के भयो, हटेर गयो। अब यो कार्बनसँग नि एउटा इलेक्ट्रोन र यो नाइट्रोजनसँग पनि एउटा इलेक्ट्रोन, दुइटै इलेक्ट्रोन युज गरेर बाबु, यो दुइटै इलेक्ट्रोन युज गरेर हामी के गर्न सक्छौँ, बोन्ड बनाउन सक्छौँ। हेर यो हो रेजोनेटिङ स्ट्रक्चर। यो हो पहिलो रेजोनेटिङ स्ट्रक्चर, यो के हो, दोस्रो रेजोनेटिङ स्ट्रक्चर हो, पहिलो र दोस्रो। अब हाइब्रिड बनाउने, हाइब्रिड कसरी बनाउँछौ, कार्बन यो स्केलेटन सेम हुनु पर्यो, कन्जुगेटेड सिस्टमको स्केलेटन सेम हुनु पर्यो अथवा एटमको पोजिसन सेम हुनु पर्यो। यहाँ हेर एटमहरू, र जहिले पनि सिङ्गल बोन्ड हालेर लेख्ने सुरुमा सिङ्गल बोन्ड, यहाँ डबल बोन्ड भए पनि सुरुमा लेख्ने बेला सिङ्गल बोन्ड हाल, यहाँ पनि सिएच हाल, यहाँ पनि सिङ्गल बोन्ड हाल। जो सिग्मा स्केलेटन बनाइहाल्ने के, सिग्मा स्केलेटन बनाउने। सिग्मा स्केलेटन भनेको सिङ्गल बोन्डको स्केलेटन, किनकि सिग्मा बोन्ड भनेको सिङ्गल बोन्ड हो। अब हेर यो स्केलेटन बनाइहाल। अब नेचर अफ बोन्डिङ चेक गर, यहाँ डबल बोन्ड यहाँ सिङ्गल बोन्ड, यसको meaning partial double bond character है। नेचर अफ बोन्डिङ चेक गर त, यसको कम्प्लिट गर त, कसरी गर्छौ, कसरी गर्ने यो कम्प्लिट गरौँ, कम्प्लिट गरौँ। यहाँ डबल यहाँ सिङ्गल त पार्सियल डबल बोन्ड क्यारेक्टर।
यहाँ सिङ्गल यहाँ डबल, त्यसको मिनिङ यहाँ पनि के छ अरे? Partial double bond character. यो कार्बनमा कुनै चार्ज छैन, यो कार्बनमा नेगेटिभ चार्ज छ, चार्ज पनि हाल। यहाँ कुन चार्ज भयो? Del negative charge. यो कार्बनमा इनिसियली पनि चार्ज छैन, फाइनली पनि चार्ज छैन। यो नाइट्रोजनमा इनिसियली न्युट्रल, फाइनली कुन चार्ज छ? पोजिटिभ। यो नाइट्रोजन के हो भने डेल पोजिटिभ भयो। This is what Babu? This is resonance hybrid. अरू पनि गर्न सक्छौ, यो इक्जाम्पलहरू मैले दिएँ, यो त बुझ्यौ नि होइन? स्क्रिनसट ल्याऊ यो क्वेसनको, यसरी गर्न सकिन्छ, सजिलो छ कुराहरू, गाह्रो छैन। अब अरू होमवर्कहरू कसरी ड्र गर्ने, जस्तै यो दियो, जस्तै CH double bond single bond double bond single bond यस्तो दियो, डबल अथवा पाई सिग्मा पाई सिग्मा यस्तो दियो। जस्तै यो दियो CH3, यहाँ तिनवटा बोन्ड बनिसकेको छ त एउटा हाइड्रोजन यहाँ हाल्न मिल्छ, यहाँ तिनवटा बोन्ड बन्यो भने एउटा हाइड्रोजन हाल्न मिल्छ, यहाँ पनि तिनवटा बोन्ड बन्यो भने एउटा हाइड्रोजन हाल्न मिल्छ, यो सबै हाइड्रोजन हो। र यहाँ दुईटा बोन्ड बनिसक्यो, एउटा बोन्ड हाइड्रोजनसँग यहाँ CH2 हाल्न मिल्छ। हेर यहाँ पनि रेजोनेन्स छ बाबु, हेर pi sigma pi sigma, that is sigma pi sigma pi हो। यसको पनि रेजोनेटिङ स्ट्रक्चरहरू ड्र गर्न सक्छौँ। कसरी ड्र गर्ने, यो ड्र गरेर मलाई भन्ने, यो होमवर्क भयो। कसरी ड्र गर्ने, जसरी पनि अब पाई बोन्ड जता पनि ब्रेक गर्न सक्छौँ, पाई बोन्ड कुनै एउटा डिरेक्सनमा ब्रेक गर, कुनै एउटा डिरेक्सनमा ब्रेक गरेर गर्न सकिन्छ। त्यही अनुसार यो लोन पेयरवाला पनि गर्न सक्छौँ। CH2 double bond CH2 double bond CH2 double bond CH CH2 free radical, यो फ्री रेडिकल हो, फ्री रेडिकल सिङ्गल डबल, यहाँ पनि रेजोनेन्स भइरहेछ। के गर्ने, फ्री रेडिकलको केसमा यो जुन बोन्ड छ बाबु, यो बोन्डलाई फ्री रेडिकली ब्रेक गरिदिने। फ्री रेडिकलको केसमा यो बोन्ड कसरी ब्रेक हुन्छ? Free radically. So free radically break गर्ने यो बोन्डलाई, रेजोनेटिङ स्ट्रक्चर ड्र गरिरहेको छु है, फ्री रेडिकली ब्रेक गर्ने। सो यो कार्बन पहिला सिङ्गल स्केलेटन बनाइहाल, CH भयो र यो पनि के भयो? CH2 dot. Free radically break गर्न बित्तिकै यो कार्बनसँग पनि एउटा इलेक्ट्रोन, यो कार्बनसँग पनि एउटा इलेक्ट्रोन। अब हेर, यो दुईटा इलेक्ट्रोन युज गरेर बोन्ड बनाउन मिल्छ हैन। अब यही बोन्ड बनाइदियो भने यो स्ट्रक्चर रिपिट हुने भयो, अलिक फरक बनाउनु पर्यो। सो यो यसको इलेक्ट्रोन र यसको इलेक्ट्रोन, यो दुईटा इलेक्ट्रोन युज गरेर के बनाउने बाबु? बोन्ड बनाउने। यहाँ बोन्ड बनाइदियो हो। यो हो रेजोनेटिङ स्ट्रक्चर पहिलो, यो हो रेजोनेटिङ स्ट्रक्चर दोस्रो। अब यसको हाइब्रिड कसरी बनाउने? हाइब्रिड बनाउनको लागि पहिला कार्बन स्केलेटन बनाउन आउनु पर्यो। हाइब्रिड बनाउनको लागि पहिला के आउनु पर्यो रे? Carbon skeleton. अब नेचर अफ बोन्डिङ चेक गर, यहाँ डबल बोन्ड, यहाँ सिङ्गल बोन्ड, यसको मिनिङ यहाँ पार्सियल डबल बोन्ड क्यारेक्टर, यहाँ डबल यहाँ सिङ्गल, यसको मिनिङ यहाँ पार्सियल डबल बोन्ड क्यारेक्टर, ठिक छ। यहाँ डबल यहाँ सिङ्गल, यसको meaning partial double bond character, यहाँ सिङ्गल यहाँ डबल, यसको मिनिङ यहाँ पनि के छ अरे? Partial double bond character. र फ्री रेडिकलको केसमा चाहिँ डट हामी यसरी देखाउन सक्छौँ है, माथि यसरी डट देखाउन सकिन्छ, डिफ्रेन्ट यसरी ड्र गर्न सक्छौँ। अब यसको कसरी ड्र गर्ने? अब पाई बोन्ड जता पनि ब्रेक गरिदिउँ, मानौँ यो पाई बोन्ड यसलाई यता ब्रेक गर्यो भने यसलाई पनि यतै ब्रेक गर, पाई बोन्ड ब्रेक गर। अब हेर, म स्केलेटन मात्रै लेखिरहेको छु है। पाई बोन्ड ब्रेक गर्न बित्तिकै यतापट्टि मैले ब्रेक गरेँ, यो कार्बनमा पोजिटिभ, यो कार्बनमा नेगेटिभ। टोटल कार्बन हेर, 1 2 3 4 5, पाँचवटा कार्बन छ, पाँचवटा कार्बन म लेखिहाल्छु, CH2 CH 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 CH3 यस्तो छ। हेर त, अब यो पाई बोन्ड यतातिर ब्रेक गर्न बित्तिकै यो कार्बनमा नेगेटिभ चार्ज, यो कार्बनमा पोजिटिभ चार्ज, यो कार्बनमा पोजिटिभ, यो कार्बनमा नेगेटिभ। फेरि यसलाई यता ब्रेक गर्न बित्तिकै यो कार्बनमा पोजिटिभ, यो कार्बनमा नेगेटिभ, यो कार्बनमा पोजिटिभ, यो कार्बनमा नेगेटिभ, यसरी भयो बाबु। हेर त, यसरी गर्न मिल्छ। अब हेर, यो प्लस माइनसलाई मिलायो भने यहाँ डबल बोन्ड बनिहाल्छ, यो प्लस माइनसलाई मिलायो भने यहाँ डबल बोन्ड बनिहाल्छ। हामीलाई त्यो स्ट्रक्चर त रिपिट गर्नु छैन, अलिक फरक बनाउने। अलिक फरक कसरी बनाउने? यो प्लस माइनसलाई के गर, मेटिदियो, यो प्लस माइनसलाई मेटेर यहाँ एउटा बोन्ड हालिदियो। हो, यो हो रेजोनेटिङ स्ट्रक्चर पहिलो, यो हो रेजोनेटिङ स्ट्रक्चर दोस्रो। अब हाइब्रिड बनाऊ। हाइब्रिड कसरी बनाउने? पहिला कार्बनको स्केलेटन बनाइहाल, that is CH2 CH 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 CH3। अब यहाँ नेचर अफ बोन्डिङ हेर, यहाँ अहिले डबल बोन्ड छ, एकछिनपछि यहाँ के छ? Single bond. त पार्सियल डबल बोन्ड कहाँ आयो? यहाँ अहिले डबल छ, एकछिनपछि सिङ्गल छ, यसको मिनिङ यो ग्यापमा के आयो? Partial double bond character. फेरि यहाँ सिङ्गल छ, फेरि यहाँ के आयो? डबल आयो, यहाँ पनि पार्सियल डबल बोन्ड क्यारेक्टर। यहाँ अहिले डबल छ, एकछिनपछि सिङ्गल छ, यहाँ पनि पार्सियल डबल बोन्ड क्यारेक्टर, यहाँ सिङ्गल छ, यहाँ पनि सिङ्गल छ, यसको मिनिङ यो बोन्ड कम्प्लिटली सिङ्गल हो। अब हेर, यो मोलिक्युलमा कुनै चार्ज छैन, यहाँ पोजिटिभ छ, यसको मिनिङ यो डेल पोजिटिभ हो। र यहाँ के छ, 1 2 3 4, चौथो कार्बनमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ, चौथो कार्बनमा कुन चार्ज छ? नेगेटिभ चार्ज छ, del negative. Yes, this is what resonance hybrid. यसरी हामी डिफ्रेन्ट स्ट्रक्चरको डिफ्रेन्ट कम्पाउन्ड अथवा कन्जुगेटेड सिस्टमको हामी रेजोनेटिङ स्ट्रक्चरहरू ड्र गर्न सक्छौँ। अगाडि बढौँ। अब हेर, रेजोनेन्स जहिले पनि कन्जुगेटेड सिस्टममा हुन्छ। टाइप अफ सिस्टम भनेर लेख यसमा, टाइप अफ सिस्टम है, सिस्टम कति किसिमको हुन्छ, टाइप अफ सिस्टम। पहिलो सिस्टम लेख conjugated system. Conjugated system, conjugated system भनेको अल्टरनेट म्यानरमा सिङ्गल अथवा डबल बोन्ड हुनु पर्यो। जस्तै कार्बन कार्बन सिङ्गल बोन्ड, फेरि डबल बोन्ड, फेरि सिङ्गल बोन्ड, फेरि डबल बोन्ड, फेरि सिङ्गल बोन्ड, फेरि डबल बोन्ड। हेर त, single double single double single double छ भने यसलाई हामी के भन्ने, कन्जुगेटेड सिस्टम। र कन्जुगेटेड सिस्टममा बाबु रेजोनेन्स हुन्छ है, कन्जुगेटेड सिस्टममा रेजोनेन्स हुन्छ, किनकि यसमा कन्जुगेटेडको मिनिङ के बुझ्ने, sigma pi sigma pi sigma पाईको skeleton हुनु पर्यो, यो बुझ्ने। त पहिलो सिस्टम भयो कन्जुगेटेड सिस्टम। दोस्रो सिस्टम हुन्छ हामीसँग कोमुलेटेड। दोस्रो सिस्टम हुन्छ बाबु हाम्रो cumulated. Cumulated means double bond मात्रै हुनु पर्यो कि, यसरी डबल बोन्ड मात्रै हुनु पर्यो है, डबल बोन्ड मात्रै हुनु पर्यो। कोमुलेटेड सिस्टम हो यो है। कस्तो खालको सिस्टम हो यो? सिस्टमको नाम भन, कोमुलेटेड। कोमुलेटेड सिस्टम हो यो। यसमा पनि रेजोनेन्स हुँदैन, यसमा पनि रेजोनेन्स हुँदैन। र एउटा हुन्छ isolated system. Isolated system pattern same छैन। The system which is neither conjugated nor cumulated is known as isolated system. मतलब जसरी पनि बनाउन सक्छौँ, जस्तै कार्बन कार्बन डबल बोन्ड, यहाँ चाहिँ मैले तिनवटा सिङ्गल बोन्ड हालिदिएँ, तिनवटा सिङ्गल हालेँ अनि डबल हालेँ, यो एउटा आइसोलेटेड सिस्टम हुन सक्छ। र आइसोलेटेड सिस्टममा पनि बाबु रेजोनेन्स हुँदैन। यो तिन किसिमको सिस्टम हो, यसको बारेमा लेख। र आइसोलेटेड सिस्टममा पनि रेजोनेन्स हुँदैन, कमुलेटेड सिस्टममा पनि रेजोनेन्स हुँदैन, ठिक छ। आइसोलेटेड मिन्स दुईटा सिग्माको ग्याप आइदियो अथवा तिनवटा सिग्माको ग्याप आइदियो, यो केसेसहरू पनि तपाईलाई थाहा हुनुपर्छ है। र एउटा कन्जुगेसनको टाइप हाम्रो छुटिरहेछ, एउटा कन्जुगेसनको टाइप हाम्रो यसमा यदि भन्ने हो भने एउटा अझै कन्जुगेसनको टाइप हामी यसमा गर्न सक्छौँ। जस्तै मानौँ यस्तो खालको छ बाबु, जस्तै CH3 CH3 CH positive अनि O CH3। हेर त यहाँ रेजोनेन्स छ, कस्तो खालको रेजोनेन्स हो? Positive single bond lone pair है। यसको रेजोनेटिङ स्ट्रक्चरहरू बनाउन मिल्छ, positive single bond lone pair. यसको कसरी बनाउँछौ? अक्सिजन माथि पोजिटिभ चार्ज आयो र अक्सिजनले तिनवटा बोन्ड बनायो भने त्यस्तो खालको रेजोनेटिङ स्ट्रक्चर बन्छ, जस्तै हाइड्रोनियम आयो। अब यसको कसरी बनाउने? मानौँ यो रेजोनेटिङ स्ट्रक्चर पहिलो, दोस्रो कसरी बनाउँछु? हेर यो अक्सिजनले के गर्छ, अक्सिजनसँग बाबु यहाँ हेर यो दुईटा इलेक्ट्रोन छ, त एउटा इलेक्ट्रोन कार्बनलाई दिन्छ, कार्बनलाई इलेक्ट्रोन दिन बित्तिकै कार्बनमाथि नेगेटिभ चार्ज प्लस माइनस हटेर जान्छ है। यो कस्तो खालको स्ट्रक्चर बन्यो हेर त, यो CH3 बन्यो र एउटा इलेक्ट्रोन कार्बनलाई दियो। हेर यो इलेक्ट्रोन कार्बनलाई दियो, कार्बनलाई दिन बित्तिकै कार्बनमा कुन चार्ज आयो? नेगेटिभ, प्लस माइनस हटेर गयो र यो इलेक्ट्रोन कार्बनसँग गइसकेको छ, अर्को इलेक्ट्रोन युज गरेर के गर्न मिल्छ? बोन्डिङ गर्न मिल्छ, बुझ्यौ? सो यो म यहाँ मेटिरहेको छु तिमीहरूलाई कन्फ्युजन नहोस् भनेर, ठिक छ। अब हेर, अब हुन बित्तिकै यो कार्बन के भयो? यो CH भयो, यो योसँग डबल बोन्ड भयो, अक्सिजनसँग एउटा लोन पेयर बाँकी छ, एउटा पोजिटिभ चार्ज आयो CH3। हेर त यो भन्दा यो हो पहिलो रेजोनेटिङ स्ट्रक्चर, यो हो हाम्रो दोस्रो रेजोनेटिङ स्ट्रक्चर। र अक्सिजनले यदि तिनवटा बोन्ड बनाउँछ भने अक्सिजनमाथि पोजिटिभ चार्ज आउँछ, अक्टेट कम्प्लिट छ बाबु, चेक गर्न सक्छौ, अक्टेट यहाँ कम्प्लिट छ। यो रेजोनेटिङ स्ट्रक्चर 1 मा हेर्ने हो भने यो कार्बनको अक्टेट कम्प्लिट छैन, तर यसमा हेर सबैको अक्टेट कम्प्लिट छ। सो दुईटै मध्ये कुन बढी स्टेबल हो? So resonating structure 2 is more stable, किनकि यसमा अक्टेट कम्प्लिट छ। सो यसरी हामी स्ट्रक्चरहरू ड्र गर्न सक्छौँ। सो यसको हाइब्रिड कसरी बनाउने? पहिला त सिङ्गल बोन्डको स्केलेटन बनाइहाल, CH3 CH OCH3 यसरी बनाइहाल। अहिले हेर यो CH3 single bond, यहाँ पनि सिङ्गल बोन्ड, यसको मिनिङ यो प्योर सिङ्गल हो, प्योर सिङ्गल। त्यसपछि अर्को हेर, यो कार्बनमाथि अहिले पोजिटिभ चार्ज, यो कार्बनमा अहिले कुनै चार्ज छैन, यसको मिनिङ यो डेल पोजिटिभ चार्ज हुन्छ।
अब यहाँ हेर, यो कार्बन अक्सिजनको बिचमा यहाँ सिङ्गल बोन्ड छ, यहाँ डबल बोन्ड छ। यसको मिनिङ यहाँ के हुनु पर्यो रे बाबु? पार्सियल डबल बोन्ड क्यारेक्टर हुनु पर्यो। र यहाँ अक्सिजन र कार्बनको बिचमा यहाँ सिङ्गल छ भने यहाँ पनि सिङ्गल छ, सो यहाँ अरू केही राखिराख्नु परेन। र यो कार्बन माथि यहाँ पोजिटिभ चार्ज, यहाँ कुनै चार्ज छैन, सो डेल पोजिटिभ। अक्सिजनमा कुनै चार्ज छैन, अक्सिजनमा यहाँ पोजिटिभ चार्ज, सो अक्सिजन माथि डेल पोजिटिभ। सो यसको नाम के भयो त? रेजोनेन्स हाइब्रिड भयो है। यसरी डिफ्रेन्ट मोलिक्युलको हामी रेजोनेटिङ स्ट्रक्चर ड्र गर्छौँ, ठिक छ। सो यो भिडियोमा हामी यति नै गर्छौँ, यसपछिको कुराहरू बाबु हामी नेक्स्ट भिडियोमा गरौँला।